भिडियोलाई बिग अनाउन्समेन्ट सबैजनालाई।
खै सबैलाई।
ब्रेक टाइममा चाहिँ चक्का खान्छ।
अब राति भएपछि सुत्छु त, अनि के गर्छु त है त? जे जेको अप्सन छ नि सबै गर्नुहोस् क्या तपाईँहरूले सबै।
गाइस, नमस्ते सबैजनालाई, फेरि स्वागत गर्छु मेरो नयाँ भिडियोमा। आज पनि म एउटा नयाँ भिडियो लिएर चाहिँ हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अनि हिजोको भिडियो हेर्नुभयो भने मैले भनिसकेको थिएँ तपाईँहरूलाई, भोलिको भिडियोमा चाहिँ म एकदम स्पेसल कुराहरू देखाउन लागिराखेको छु भनेर। अनि के भन्दा म अहिले देखाउँदै जाने नै छु। तपाईँहरू बस धैर्यताको साथ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि आज चाहिँ बिहानीको लगभग 7 बज्न आँटिसकेको छ है साथीभाइहरू। म अहिले चाहिँ छिटै उठेँ, छिटै मुख धोएँ, छिटै क्रिम पाउडर दलिसकेँ। अब म मेरो पाइलाहरू अगाडि बढाउने छु बिस्तारै ल। साथीभाइहरू, म चाहिँ होइन फाइनली आइपुगिसकेको छु मैले काम गर्ने ठाउँ। आजदेखि चाहिँ म काम गर्नु लागिराखेको छु। This is a big announcement सबैजनालाई। अनि कुन ठाउँमा काम गर्नु लागेको छु भन्दाखेरि चाहिँ यही तरहराको एउटा सपिङ सेन्टरमा हो। तरहरा सपिङ सेन्टर। अनि this is a entry गर्ने ठाउँ। यहीँबाट अब सुरु गर्नु लागिरहेको छु है त साथीभाइहरू। साथीभाइहरू, म चाहिँ अहिले फर्किँदैछु, किन भन्दाखेरि चाहिँ मेरो खाना खाने ब्रेक भएको छ, त्यही भएकोले गर्दा। अनि त्यस पछाडिबाट पर गएर चाहिँ फोनहरू केही चलाउनु पाइँदैन रहेछ क्या, नत्र भए त म तपाईँहरूलाई देखाइहाल्थेँ अलिअलि भिडियोहरू। फोनहरू चाहिँ एउटै त्यो केटीमा राख्नुपर्ने रहेछ, घुर्रामा सब ब्याग फोन, अनि आफू मात्रै पर बस्नुपर्ने रहेछ क्या साथीहरू। मलाई नियम थाहा थिएन, फर्स्ट टाइम थाहा पाएँ। त्यो पनि एउटा राम्रै हो, किन भन्दा काम गर्नुमा गएको मान्छे फोनमै त झुम्मेर बस्नु भएन नि त। अनि त्यस पछाडिबाट जस रमाइलो हुँदैछ, फर्स्ट दिन हो नि त, रमाइलो हुँदैछ। साथीहरू धेरै त चिनेको छुइनँ, त्यही आफूसँग बस्ने साथीलाई चाहिँ चिन्दैछौँ, गफगाफ गर्दैछौँ हल्का फुल्का, रमाइलो लागिरहेछ। हेरौँ भरे भोलितिर के कसो हुन्छ। अनि फेरि खाना खाएर चाहिँ म फर्किनु पर्ने हुँदो रहेछ क्या। मलाई 2 घन्टाको रेस्ट टाइम हुँदो रहेछ। खाना खायो अनि फेरि फर्क्यो, अनि फेरि त्यो साथी खाना खानु जाँदो रहेछ। गाइज, यस्तै छ। अहिले चाहिँ राम्रै गइरहेछ, हेरौँ एकछिनतिर कस्तो हुन्छ है त मेरो। बाई बाई हो त। आन्टी चिनेकै आन्टी हो, जिस्काउँदै हुनुहुन्छ, भिडियो गरेको भन्दै हुनुहुन्छ। अब म घर पुग्छु ल, एकैचोटि गर्मी पनि भइरहेछ।
काँक्रा खान्छ इसने।
नै, मलाई त पुग्छ नि।
बेदन इसने ल। दाल उब्रिन्छ त फेरि।
नै।
ला कान्छ।
ठिक्क हुन्छ।
सबै बार गर्नु।
चा खै सबैलाई।
कालो धान जानु है। निङ्गो।
पनि पसिना लाग्यो।
छेपेको भैलोको मासु मिठो हुन्छ। यस्तो लौका चाहिँ कहिले खानु है? नकाटेको त बिग्रिँदैन।
हेलो भन त। ओइ तिमी।
किन?
भन न।
के भन्नु?
जे भए पनि।
भन्दिनँ।
तपाईँ? साथीभाइहरू, अब चाहिँ हाम्रो ब्रेक टाइम भइसकेको छ। अनि ब्रेक टाइममा चाहिँ छ हाम्रो खाजा। ब्रेक टाइममा चाहिँ छ खाजा। उयो तर कस्तो फ्यात्याक्कै पकाएको मोमो नि यो।
त्यही त, झन् फुड ट्रक भनेर झन् मिठो हुन्छ भनेको त राम्रो। यस्तो होइन, छिटो ल्याउ न हौ।
ठिकै रहेछ मोमो। अझ चाहिँ
लौ।
किनेको दही? किन ल्याएको?
किनेको मैले तर हिजो घरमा थियो।
Thank you so much. कति मिलनदार साथीभाइहरू हुनुहुन्छ। दही मही पनि दिनुभयो गर्मीमा।
करुणालाई योगेशलाई पनि भन्नु, यहीँ छ करुणालाई तिमीलाई। अब योगेशलाई फेरि मगाइदिनु पर्छ।
ठुलो लाइटर मैले हेरेको छु। ठुलो लाइटर छ।
साथीभाइहरू, म चाहिँ घर आएर पनि खाना खाएर पनि अब सुतिसकेको, किन भन्दाखेरि अब राति भएपछि सुत्छु त, अनि के गर्छु त है त। अनि अघितिरको चाहिँ म भिडियोबाट एउटै पनि खिचिनँ, किन भन्दा कामको व्यस्तता यति थियो कि यति थियो कि हामीले फोन हेर्ने फुर्सद पनि पाउँदैन रहेछ। खाजा खाने बेला एकछिन ब्रेक भएको थियो, त्यो मैले तपाईँहरूलाई क्लिप बनाइहालेँ, त्यो भिडियो देखाइहालेँ तपाईँहरूलाई होइन। अनि त्यस पछाडिबाट चाहिँ घर आएपछि चाहिँ हामी हतार हतार माम खायौँ। अनि माम खाएपछि चाहिँ सामान पखाल पुखुल गरेर यहाँ झरेर उता न फर्केर फोन हेर्नु चलाउनु थालिहालेको क्या। अनि माम खाएको बनाउँछु भनेको फेरि फोनमा चार्ज थिएन, त्यही भएकोले गर्दा म बनाउनु सक्दिनँ। अब फेरि भोलि चाहिँ भिडियो बनाउँछु कि बनाउँदिनँ थाहा छैन, बनाउने फुर्सद त पाउँदिनँ रहेछ, कसरी बनाउने होइन। त्यही भएकोले गर्दा अब खै थाहा छैन भोलिको भिडियो के हुन्छ। यदि बनायो भने त म हालिहाल्छु, तपाईँहरू ढुक्क साथ हेर्नुहोला। अनि त्यस पछाडिबाट आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, जे जेको अप्सन छ नि सबै गर्नुहोस् क्या, तपाईँहरूले सबै नै गर्नुहोस् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। भोलिको भिडियो हेर्नको लागि आज नै च्यानललाई सब्सक्राइब गरेर ढुक्क साथ बस्नुहोला अर्को भिडियोको लागि। अनि अर्को भिडियो नआइन्जेलसम्म चाहिँ यो भिडियोलाई हेरिदिनु होला। Bye bye.